हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई स्वागत छ। र अहिले हाम्रो देश चाहिँ निर्वाचनको माहौलमा होमिसकेको छ। अब निर्वाचनको समय पनि नजिकै आइसकेको छ र निर्वाचन फागुन 21 गते हुन लागेको निर्वाचन नजिकै आइसकेको छ र त्यसैसँग सम्बन्धित रहेर आज हामी त्यस निर्वाचनसँग सम्बन्धित कुराहरूको बारेमा चाहिँ चर्चा गर्नेछौँ र मतदान कसरी हुन्छ र कति ठाउँमा हामीले मतदान गर्नुपर्छ, हामीले चाहिँ के के कुरामा ध्यान दिनुपर्छ र कुन कुन कागजपत्रले चाहिँ हामीले मतदान गर्न सक्छौँ, ती कुराहरूको बारेमा चाहिँ हामी आज विस्तृत रूपमा चाहिँ यस भिडियोमा चाहिँ चर्चा गर्नेछौँ। र प्रतिनिधि सभाको निर्वाचन 2082 फागुन 21 गते हुन लागेको छ र यसमा चाहिँ हामीले यो चाहिँ अहिले हुन लागिरहेको निर्वाचन चाहिँ प्रतिनिधि सभाको निर्वाचन हो र हामीले यस निर्वाचनमा चाहिँ दुई प्रकारका मतपत्रहरू चाहिँ हुन्छन् र त्यसमा चाहिँ हामीले एउटा प्रत्यक्ष र समानुपातिक मतहरू हुन्छ र हामीले प्रत्यक्ष र समानुपातिक गरेर हामीले जम्मा 275 सदस्यीय प्रतिनिधि सभाको लागि चाहिँ हामीले चाहिँ मतदान गर्छौँ, जसमा चाहिँ हामीले 165 जना चाहिँ हामीले प्रत्यक्ष निर्वाचन प्रणालीबाट हुन्छ भने 110 जना चाहिँ हामीले चाहिँ जुन चाहिँ त्यो चाहिँ समानुपातिकबाट चाहिँ हामीले छनौट गर्छौँ। जम्मा चाहिँ 275 जना चाहिँ प्रतिनिधि सभाका चाहिँ सदस्यहरू चाहिँ हामीले अहिले छनौट गर्न लागेका छौँ। र यो निर्वाचन चाहिँ 5 वर्षको चाहिँ अब लागि देशको चाहिँ यो निर्वाचनले चाहिँ भविष्य निर्धारण गर्नेछ। त्यस कारणले तपाईँहरू चाहिँ यसमा चाहिँ सक्रिय सहभागी भएर तपाईँहरूले चाहिँ मतदान गर्नुहोला। हामीले यसमा चाहिँ समानुपातिक र प्रत्यक्ष गरेर दुई प्रकारको चाहिँ मतपत्रमा चाहिँ हामीले भोट लगाउँछौँ र समानुपातिक भनेको चाहिँ हामीले कुनै पनि राजनीतिक दललाई दिने हो भने यो प्रत्यक्ष भनेको चाहिँ तपाईँले चाहिँ तपाईँको क्षेत्रमा को उम्मेदवार उठ्नु भएको छ उम्मेदवारले पाउने भोट भयो होइन, यो 165 चाहिँ। र प्रत्यक्ष चाहिँ मा चाहिँ हाम्रो देशैभरि चाहिँ 165वटा निर्वाचन क्षेत्रहरू छन् होइन। त्यसमा चाहिँ 165वटा निर्वाचन क्षेत्रमा चाहिँ त्यो क्षेत्रमा चाहिँ कसले बढी मत ल्याउँछ ऊ फर्स्ट पास्ट द पोस्ट भन्ने हुन्छ होइन। त्यो भनेको चाहिँ जसले बढी मत ल्याउँछ उसले जित्ने हुन्छ। र अर्को समानुपातिक भनेको चाहिँ कस्तो हो भने 110वटा सिट हुन्छ। यसमा चाहिँ कस्तो हुन्छ भने देशभरिको राजनीतिक दलले चाहिँ प्राप्त गरेको कुल मतको अनुपातमा चाहिँ सिट बाँडफाँड हुन्छ र तपाईँको चाहिँ कुन राजनीतिक दलले चाहिँ कति मत पायो त्यसको आधारमा चाहिँ यो 110वटा सिट चाहिँ बाँडफाँड हुन्छ। जस्तै अब कुनै पनि राजनीतिक दलले देशैभरिबाट उसले चाहिँ यो कुल मतको चाहिँ 30% पायो भने 110को 30% सिट चाहिँ उसले पाउने हो। यसरी चाहिँ क्यालकुलेसन हुन्छ यो 110वटा सिट चाहिँ। र जम्मा गरेर हामीले चाहिँ प्रतिनिधि सभाको कुल सदस्य चाहिँ हामीले 275 जना चाहिँ हुन्छ, 165 र अर्को भनेको 110 गरेर 275 जना चाहिँ हुन्छ। अब हामीले अब प्रत्यक्षमा कस्तो मतपत्र हुन्छ र समानुपातिकमा कस्तो मतपत्र हुन्छ यसको विशेषता के हो त्यो कुराकानी गरौँ होइन। यसमा चाहिँ कस्तो हुन्छ भने प्रत्यक्ष तर्फको तपाईँको चाहिँ मतपत्रको रङ्ग चाहिँ यसमा चाहिँ रातो मसीले छापेको हुन्छ होइन। र यो चाहिँ निर्वाचन क्षेत्रअनुसार फरक फरक हुनसक्छ होइन। र कुनै निर्वाचन क्षेत्रमा धेरै दलको उठेको छ भने धेरैवटा चिन्हहरू हुन सक्छन् भने कुनै कुनै निर्वाचन क्षेत्रमा अब थोरै मात्र दलहरूको उम्मेदवार छन् भने थोरै हुनसक्छ। यो चाहिँ कस्तो हुन्छ भने तपाईँले चाहिँ फर्स्टमा चाहिँ के गर्ने हो भने यो चाहिँ रातो रङ्गको हुन्छ र रातो रङ्गको र यो चाहिँ निर्वाचन क्षेत्र अनुसार र उम्मेदवार अनुसार यो चाहिँ त्यहाँको चाहिँ फरक हुनसक्छ। यसमा चाहिँ राजनीतिक दलको उम्मेदवार र स्वतन्त्र उम्मेदवारको चिन्ह हुन्छ होइन। यसमा चाहिँ यो प्रत्यक्षको जुन मतपत्र हुन्छ त्यसमा चाहिँ तपाईँको यसमा चाहिँ राजनीतिक दलको र उम्मेदवारको स्वतन्त्र उम्मेदवारको चिन्ह हुन्छ होइन। अर्को समानुपातिक भनेको चाहिँ यो चाहिँ कस्तो हुन्छ भने समानुपातिकमा चाहिँ यसमा चाहिँ चुनाव चिन्हहरू चाहिँ कालो मसीले छापिएको हुन्छ। अर्कोमा चुनाव चिन्हहरू रातो मसीले छापेको हुन्छ भने यसमा चाहिँ कालो मसीले छापिएको हुन्छ होइन। यो चाहिँ देशैभरि एउटै प्रकृतिको हुन्छ होइन, यो देशैभरि एकै प्रकृतिको हुन्छ। यसमा चाहिँ कुनै व्यक्तिलाई भोट जाने होइन कि यो चाहिँ राजनीतिक दललाई मतदान गर्ने हो र उसले राजनीतिक दलले कति प्राप्त गर्छ त्यसैको आधारमा चाहिँ यो समानुपातिकको चाहिँ गणना हुन्छ। यो समानुपातिकको चाहिँ बन्द सूची यो अगाडि नै पेस भइसकेको हुन्छ र समानुपातिकतर्फ चाहिँ को को उम्मेदवार पर्यो भनेर चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ र त्यो चाहिँ सम्पूर्ण सबै राजनीतिक दलहरूले चाहिँ निर्वाचन आयोगमा चाहिँ बुझाएको हुन्छ। त्यो तपाईँले चाहिँ इलेक्सनको वेबसाइटको नेपालको चाहिँ निर्वाचन आयोगको वेबसाइटमा गएर चाहिँ तपाईँले यो सजिलै हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ यो समानुपातिकतर्फको चाहिँ कुन दलले कुन कुन उम्मेदवार चाहिँ यो समानुपातिकतर्फ चाहिँ बुझाए भनेर तपाईँले हेर्न सक्नुहुन्छ होइन। कुनै दलले चाहिँ अब 110वटै सिटको लागि चाहिँ बुझाएको हुन्छ भने कुनैले चाहिँ अब थोरै सिटको लागि पनि बुझाएको हुन्छ। तपाईँले चाहिँ त्यो डिटेलमा चाहिँ तपाईँले बुझ्न चाहनुहुन्छ भने चाहिँ हैन निर्वाचन आयोगको वेबसाइटमा गएर तपाईँले चाहिँ यो हेर्न सक्नुहुन्छ। र यसमा हामीले के बुझ्यौँ भन्दाखेरि प्रत्यक्षतर्फको मत कस्तो हुन्छ, रातो मसीले छापिएको हुन्छ भने समानुपातिक तर्फको चाहिँ कालो मसीले छापिएको हुन्छ भनेर हामीले यो बुझ्यौँ। अब तपाईँहरू यदि मतदान गर्दा चाहिँ के के तयारी गरेर जानुपर्छ र कसरी जानुपर्छ त्यो कुराकानी गरौँ। सर्वप्रथम तपाईँले मतदान केन्द्रमा जानु अघि चाहिँ आफ्नो नाम चाहिँ मतदाता नामावलीमा छ कि छैन त्यो सुनिश्चित गर्नुपर्ने हुन्छ। यदि मतदाता नामावलीमा तपाईँको नाम छैन भने तपाईँले चाहिँ मतदान गर्न सक्नु हुँदैन, हैन। त्यस कारणले गर्दाखेरि पहिला चाहिँ तपाईँको आफ्नो मतदाता नामावलीमा नाम छ कि छैन सुनिश्चित गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ यो चाहिँ कसरी हेर्न सक्नुहुन्छ भने यो चाहिँ निर्वाचन आयोगको वेबसाइटमा तपाईँले सजिलै हेर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले आफ्नो जन्ममिति हान्नुभयो भने त्यहाँ चाहिँ सजिलै हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँको त्यो कुन निर्वाचन क्षेत्र हो त्यो निर्वाचन क्षेत्र जिल्ला छानेर चाहिँ तपाईँले सजिलै हेर्न सक्नुहुन्छ। यो पनि इलेक्सनको वेबसाइटमा उपलब्ध छ, त्यहाँबाट तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। अनि मतदान केन्द्रमा गइसकेपछि चाहिँ उल्लेख भए अनुसारको तोकिएको स्थानमा चाहिँ तपाईँ मतदान केन्द्रमा जानुपर्ने हुन्छ। जस्तै तपाईँले अब यदि तपाईँको स्थायी ठेगाना चाहिँ अब गोर्खा छ भने तपाईँले काठमाडौँबाट मतदान गर्न सक्नुहुन्न। तपाईँ मतदान गर्नको लागि तपाईँको क्षेत्रमै जानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले यदि मतदान गर्न चाहनुहुन्छ भने तपाईँको आफ्नै क्षेत्र कहाँ छ त, तपाईँको चाहिँ त्यो मतदाता पत्रमा कहाँ छ, अथवा तपाईँले चाहिँ वेबसाइटबाट हेर्नुभयो भने पनि तपाईँको चाहिँ मतदान केन्द्र कता हो त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ मतदान गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ स्थायी ठेगानामै तपाईँको मतदान केन्द्र कहाँ छ, कहाँ तोकिएको छ त्यहीँ जानुपर्ने हुन्छ। अन्तबाट चाहिँ तपाईँले मतदान गर्न सक्नुहुन्न। र त्यो कस्तो हुन्छ भने मतदान केन्द्रमा पनि कुनै ठाउँमा चाहिँ अब दुईवटा बुथ हुनसक्छ, क र ख हुनसक्छ, होइन। तपाईँको नाम चाहिँ जस्तै त्यहाँ चाहिँ अब बढाउनु क्रम अनुसार हुन्छ, जस्तै कदेखि मसम्म एउटामा, मदेखि चाहिँ चसम्म अर्कोमा भन्ने हुन्छ। त्यो चाहिँ तपाईँले चाहिँ त्यहाँ मतदान केन्द्रमा गइसकेपछि तपाईँले चाहिँ कुन बुथमा चाहिँ मतदान गर्ने हो तपाईँले चाहिँ त्यो हेर्न सक्नुहुन्छ, तपाईँले हेर्नुपर्ने हुन्छ त्यो। र तपाईँले चाहिँ त्यहीको लाइनमा जस्तै कदेखि मसम्मको एउटा भने त्यही लाइनमा चाहिँ उभिएर चाहिँ तपाईँले मतदान गर्नुपर्ने हुन्छ, अर्कोमा गर्नु मिल्दैन। यो चाहिँ मतदान केन्द्रमा गइसकेपछिको कुरा। मतदान केन्द्र कहाँ हो भनेर चाहिँ आफ्नो मतदान केन्द्र कहाँ छ भनेर चाहिँ बुझ्नको लागि चाहिँ तपाईँले चाहिँ मतदाता नामावलीमा आफ्नो नाम हेर्दाखेरि नै तपाईँले त्यहाँ थाहा पाउनुहुनेछ साथीहरू। अब मतदानको समय भनेको चाहिँ तपाईँको 7 बजेदेखि 5 बजेसम्म हो। तपाईँले बिहानदेखि 5 बजेसम्म मतदान गर्न सक्नुहुन्छ र तपाईँले 5 बजेभन्दा अगाडि चाहिँ तपाईँ चाहिँ लाइन बसिसक्नुपर्ने हुन्छ र 5 बजेभन्दा अगाडि लाइन बसिसक्नु भइसकेपछि तपाईँलाई चाहिँ अब ढिला भयो भने पछाडिसम्म पनि मतदान गर्न सक्नुहुन्छ, तर पनि 5 बजेभन्दा अगाडि चाहिँ त्यहाँ चाहिँ केन्द्रमा चाहिँ पुगिसक्नुपर्ने हुन्छ र लाइनमा चाहिँ बसिसक्नुपर्ने हुन्छ साथीहरू। यो चाहिँ यस्तो रहेको छ है। अब अर्को कुरा भनेको अब मतदान प्रक्रिया कस्तो हुन्छ त भन्दाखेरि अब तपाईँले चाहिँ आफ्नो मतदाता परिचय पत्र छ भने मतदाता परिचय पत्र चाहिँ लिएर जानुपर्ने हुन्छ। यदि छैन भने अन्य डकुमेन्टले पनि तपाईँले चाहिँ भोट गर्न पाउनुहुन्छ। अन्य कुन कुन डकुमेन्टले भोट गर्न पाउनुहुन्छ त्यसको बारेमा पनि कुराकानी गरौँ साथीहरू। र अन्य भनेको तपाईँले चाहिँ यदि मतदाता परिचय पत्र छैन भने तपाईँले चाहिँ नागरिकताको प्रमाणपत्र लिएर पनि मतदान गर्न पाउनुहुन्छ। तर नागरिकताको प्रमाणपत्र भएर मात्र पनि तपाईँले मतदान गर्न पाउनुहुन्न, किनकि तपाईँको चाहिँ मतदाता नामावलीमा छ र तपाईँसँग नागरिकता छ भने तपाईँले चाहिँ मतदान गर्न पाउनुहुन्छ। र अर्को कुरा भनेको तपाईँले राष्ट्रिय परिचय पत्र छ भने त्यसले पनि पाउनुहुने भयो। अर्को भनेको राजधानीले पनि पाउनुहुने भयो, होइन। अर्को भनेको तपाईँको चाहिँ फोटोसहितको यो जग्गा धनी प्रमाणपत्र प्रमाण पूर्जा छ भने त्यसले पनि पाउनुहुने भयो। यसै गरी अर्को सवारी चालक अनुमति पत्रले पनि पाउनुहुन्छ। तर तपाईँको चाहिँ नाम चाहिँ यो मतदाता नामावलीमा चाहिँ तपाईँको नाम हुनु पर्यो र त्यसपछि मात्र तपाईँले चाहिँ मतदान गर्न पाउनुहुन्छ। अब के गर्नु, अब हामीले चाहिँ हामीहरू मतदाता नामावलीमा नाम पनि छ र हाम्रो मतदाता परिचय पत्र पनि छ भने अब हामी मतदानको लागि लाइन बस्छौँ। लाइन बसेपछि आफ्नो पालो आइसकेपछि तपाईँले चाहिँ मतपत्र लिनुहुन्छ, होइन। मतपत्र लिएपछि तपाईँले चाहिँ मतपत्र लिइसकेपछि त्यहाँ हेर्नुपर्ने कुरा चाहिँ के हो भने त्यहाँ मतदान अधिकृतको हस्ताक्षर छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ। यदि मतदान अधिकृतको हस्ताक्षर छैन भने त्यो मत बदर हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले मतपत्र लिइसकेपछि तपाईँले चाहिँ मतदान अधिकृतको हस्ताक्षर छ कि छैन त्यो चेक गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ पहिलो मत चाहिँ प्रत्यक्षतर्फको चाहिँ लिनुहुन्छ, होइन। त्यहाँ चाहिँ अब पहिलो मतपत्र लिनुहुन्छ त्यहाँ प्रत्यक्षतर्फको, त्यसमा चाहिँ रातो मसीले घेरिएको हुन्छ र त्यसमा अब आफूले अब गोप्य कक्षमा गएर चाहिँ आफूले अब कसलाई कुन उम्मेदवारलाई चाहिँ भोट दिने हो उसको चिन्हमा चाहिँ दायाँ बायाँ लाइन नछुने गरेर चाहिँ तपाईँले स्वस्तिक छाप लाउनु पर्ने हुन्छ। जुन चाहिँ कालो मसी भएको स्वस्तिक छाप लाउनु पर्ने हुन्छ र स्वस्तिक चिन्हले चाहिँ छाप लगाउने हो। र त्यसपछि अब तपाईँले प्रत्यक्षतर्फको मत तपाईँले बुथमा खसालिसक्नु भएपछि तपाईँले दोस्रो भनेको चाहिँ समानुपातिकतर्फको हुन्छ होइन, समानुपातिकतर्फको मतपत्र लिने र त्यसमा पनि तपाईँले चाहिँ अब आफ्नो रोजेको राजनीतिक दलको चिन्हमा चाहिँ तपाईँले चाहिँ मतदान गर्न सक्नुहुन्छ। र छाप लगाइसकेपछि मतपत्रलाई सही तरिकाले चाहिँ पट्याउनु पर्ने हुन्छ साथीहरू, किनकि तपाईँले चाहिँ मतपत्रमा छाप लगाउनु भयो, छाप लगाइसकेपछि त्यो अर्को राजनीतिक दलको चिन्हमा लाग्यो भने त्यो पनि मतपत्र बदर हुन्छ। र तपाईँले चाहिँ त्यो चाहिँ कसरी पत्याउनु पर्ने हुन्छ भने त्यो चाहिँ तपाईँले लाउनु भएको त्यो जुन चिन्हमा लाउनु भएको छ त्यो चाहिँ बाहिर यो पर्ने गरेर चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि पट्याउनु पर्ने हुन्छ साथीहरू।